छ सहयोग गर्नु।
भयो तपाईँहरूले यो ज्येष्ठ नागरिक पार्क निर्माण गर्दै हुनुहुन्छ। फर्स्टचोटि मेयर हर्क साम्पाङज्यूले फेरि इतिहास रच्दै हुनुहुन्छ। सायद नेपालमा ज्येष्ठ नागरिक पार्क मैले देखेको छुइनँ अहिलेसम्म।
हो, हजुर भाइ, अहिलेसम्म सबै हाम्रो मेयर साहब मेन उहाँको भिजन, मेयर साहब एक्लैले सक्नुहुन्न, उहाँको भिजन हो होइन।
हजुर।
उहाँ फिल्डमा उत्रेर जनतासँग काम गर्नु सुरु गर्नु भएपछि उहाँले सबै काम अहिले सक्सेस भयो।
हजुर।
मेन सक्सेस चाहिँ कोकाको पानी, दुईवटा पानी ल्याउनु सक्सेस भयो।
हजुर।
अनि हाम्रो मेन श्रम आर्थिक सहयोगदातालाई पनि पैसा पनि इम्पोर्टेन्ट हो। आर्थिक सहयोगदातादेखि लिएर हामी श्रमदानमा खट्ने सबै श्रमदातादेखि लिएर तपाईँहरू सबै मिडियाकर्मीलाई पनि धन्यवाद।
हजुर।
सुन्नु सुन्नु
तलाउने हो भने हर्क साम्पाङ जस्तो व्यक्ति मेयर प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुनुपर्छ भन्दैछ।
हुनु पर्यो। किन हुनु पर्यो भने के कतिले चाहिँ के भन्छ भने अहिले नभइदिए हुन्थ्यो, 6 महिनापछि भए हुन्थ्यो भन्नुहुन्छ।
हजुर,
तर अहिलेको सिचुएसनमा चाहिँ गाह्रोको टाइममा चाहिँ म गर्छु भन्ने मान्छे हुनु पर्यो, त्यो भन्छु।
हुनु पर्यो।
किनभने पदको लोभ गर्नु हुँदैन है। किनभने मान्छेले गाह्रो साह्रोमा जसले साथ दिन्छ, देश बचाउँछ, त्यो हो असली देशभक्ति, देशको छोरा हो।
हजुर। अहिले सामाजिक सञ्जालमा चाहिँ मेयर हर्क साम्पाङज्यूलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री दिनुपर्छ भन्दैछ नि आम जनताहरूले। कसरी हेर्नु भएको छ तपाईँहरू धराने जनताहरूले?
अब भाइ हामी त के भन्नुपर्ने, अहिलेको गाह्रो सिचुएसनमा चाहिँ हाम्रो मेयर साहबले म छु भन्नुभएको छ र सबै जनताहरू र उहाँ प्रतिनिधिज्यूहरूले होइन के चाहनु भएको छ।
हजुर। हजुर।
अब अहिलेको सिचुएसनमा चाहिँ उहाँलाई माथि कुनै जुनै पदमा भए पनि हुन्छ, तर हामी चाहिँ बालेन शाहज्यूलाई चाहिँ खोजेको।
हजुर। हजुर, तपाईँहरूले बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने धारणा हो तपाईँहरूको?
अनि त्यसपछि धारणै थियो धरानको सबैको पनि।
हजुर। हजुर।
अनि कुलमान घिसिङ मान्नु भएन, उहाँ किन मान्नु भएन कोनि भाइ होइन।
तर उहाँले त खानु भएन नि, महान त्याग गर्नुभयो। हजुर।
अनि हामी न त कुलमान घिसिङ भए पनि उहाँ कुलमान घिसिङज्यूहरू अब चेन्जी युवाहरूले माग्नु भएको चाहिँ त्यही हुनु भएको।
हजुर। हजुर। तपाईँ के भन्न चाहनुहुन्छ? अहिले अब देशको राजनीति उथल पुथल भएको छ, जनताहरूले भन्दैछ मेयर साम्पाङज्यू चाहिँ प्रधानमन्त्री भइदिए देश हाँक्नु सक्थ्यो भन्ने कुरा छ, तर प्रधानमन्त्री चाहिँ दिएन। अब नेपालमा पहिलो प्रधानमन्त्री सुशीला कार्की भइसक्यो, तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
अब के भन्नु र है, हामी त अब जनता हो।
हजुर।
अब सुशीला कार्कीले नै अब छनौट गरेर अब उहाँले नै अब प्रधानमन्त्री दिनुभएकोमा पनि अब ठिकै छ।
हजुर, ठिक।
भरसक हाम्रै राई भाइ, हाम्रै हर्क साम्पाङ, हाम्रै धरानको मेयरै भइदिए हुन्थ्यो जस्तो लाग्छ नि।
हजुर। हजुर।
के गर्नु अब उहाँहरूकै चेन्जको कुरामै अब सबैजना सहमतिमा भएर अब स्वीकारौँ न भन्न चाहन्छु क्या म चाहिँ।
हजुर। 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 नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ यो धरानको महानगरपालिकाको वार्ड नम्बर 20 मा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ ज्येष्ठ नागरिक पार्क चाहिँ दिदी स्वतन्त्र दिदीबहिनी समूहबाट चाहिँ निर्माण हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। मेयर हर्क साम्पाङज्यूले फेरि पनि पटक पटक इतिहास रच्नु भएको छ। उहाँले अब यो ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ सायद मैले नेपालमा चाहिँ अहिलेसम्म देखेको थिइनँ। यो कोरिया जापानतिर चाहिँ हुन्छ नि, अब भनौँ न राजधानी सिटीको हुन्छ नि बिचको सहर सहरमा हुन्छ। अब यहाँ चाहिँ मेयर साम्पाङज्यूको नेतृत्वमा त्यही ज्येष्ठ नागरिक पार्क निर्माणमा धरानको श्रमदाताहरूले अवरत्र खटिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली 3 करोड जनताहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु हुनको लागि अनुरोध गर्दै म यहाँको श्रमदाताहरूलाई पनि जोड्न चाहन्छु। दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत, नमस्ते भाइ,
आरामै हुनुहुन्छ?
आरामै छौँ भाइ।
यति धेरै अवरत्र खट्ने जोस जागर हिम्मत चाहिँ कसरी ल्याउनुहुन्छ?
हजुर
एकछिन बिसाउनु न, अब कति काम गरिराख्नुहुन्छ?
होइन, देशको लागि मनदेखि देशको लागि माया छ भने खट्नु सकिन्छ, मनबाट चाहिँ हुनु पर्यो।
अवरत्र खट्न सकिन्छ।
तर अपरत्र नै खटिरहेछौँ, नखटेको भए यत्रो कोकाको पानी दुईवटा पकुवासदेखि सुरु गरेको श्रमदान अहिलेसम्म भएको छ।
हजुर।
त
तपाईँ अलिक दिदी हजुर किन पटक पटक मिडियामा रोइहाल्नुहुन्छ हौ? कि कमलो मन हो?
जसले देशको माया होइन भाइ, साँच्ची के भन्नु, त्यो जानी जानी रुइँदैन कि देशभक्ति जसले देशको माया गर्छ उसको मन दुख्दो रहेछ, त्यत्तिकै आफै आउँछ क्या, थाम्नै सकिँदैन हो। यो चाहिँ नाटक गरेको होइन।
होइन हो नि, आँसु भन्ने कुरा त देखाउँछ होइन है।
न नमस्ते, देखावटी कहिले आउँदैन, देखाउने नि
हजुर।
जब मन दुख्छ तब आँसु आउँछ होइन सिस?
होइन। हो नाना, त्यसरी अब दिनरात हामी नानीहरू घरमा छोराछोरी पनि हुन्छ, घर पनि हामी टाइम दिएर हामी देशको लागि निस्केको हुन्छौँ।
हजुर। हजुर।
अनि फेरि यहाँ त्यस्तै त्यस्तै अब पेलाहरू खाइराखेको हुन्छ कहिलेकाहीँ देशको।
के विरोधीहरूले अलिक पेल्छ कि तपाईँहरूलाई?
नपेल पहिला पहिला त पेल्नु हुन्थ्यो नि कति, अहिले त केसो लाग्दैन, अझ पेल्नु हुन्न खासै, अहिले त सबै आउनु थाल्नुभयो।
दिदी, यो कति दिन भयो तपाईँहरूले यो ज्येष्ठ नागरिक पार्क निर्माण गर्दै हुनुहुन्छ? फर्स्टचोटि मेयर हर्क साम्पाङज्यूले फेरि इतिहास रच्दै हुनुहुन्छ। सायद नेपालमा ज्येष्ठ नागरिक पार्क मैले देखेको छुइनँ अहिलेसम्म।
हजुर भाइ, अहिलेसम्म सबै हाम्रो मेयर साहब मेन उहाँको भिजन, मेयर साहब एक्लैले सक्नुहुन्न, उहाँको भिजन हो होइन। उहाँ फिल्डमा उत्रेर जनतासँग काम गर्नु सुरु गर्नु भएपछि उहाँले सबै काम अहिले सक्सेस भयो। मेन सक्सेस चाहिँ कोकाको पानी, दुईवटा पानी ल्याउनु सक्सेस भयो।
हजुर हजुर।
अनि हाम्रो मेन श्रम आर्थिक सहयोगदातालाई पनि पैसा पनि इम्पोर्टेन्ट हो, आर्थिक सहयोगदातादेखि लिएर हामी श्रमदानमा खट्ने सबै श्रमदातादेखि लिएर तपाईँहरू सबै मिडियाकर्मीलाई पनि धन्यवाद।
हजुर दिदी, अलिकति म अहिले नेपालको यो राजनीतितिर जोड्न चाहन्छु। जेनजी आन्दोलनले 2 दिन एक दिन पनि लागेन, अब हुन्छ नि 22 घन्टामै देशको सत्ता चाहिँ ढालेर उहाँहरूले कब्जा गर्यो होइन। देशको 3 करोड नेपाली जनताहरूले चाहिँ हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दाखेरि बालेन शाहले चाहिँ अलिकति दिनु मान्नु भएन नि, यो विषयलाई कसरी हेर्नु भएको छ?
खोइ त्यो चाहिँ भाइ अलिक बुझेन। हामी चाहेको चाहिँ खास मेयर बालेन शाह नै काठमाडौँको प्रधानमन्त्री हुनुपर्छ भन्ने हामी सबैले मेयर हर्क साम्पाङको समर्थकले भनेकै हो।
हजुर मान्नु भएन उहाँले, लिनु भएन,
उहाँ चाहिँ मान्नु भएन, अनि उहाँले चाहिँ फोन उठाइदिनु भएन।
हजुर।
त्यही भएर मेयर साहब चाहिँ जानु बाध्य भयो उता।
हजुर हजुर।
अनि उताको जेनजीहरूले चाहिँ हामी अब एउटा कुरा यहाँनिर चाहिँ राजनीति बुझ्न सकिँदैन भाइ।
हजुर हजुर। अलिकति जोड्न चाहे, सेभ घोपा आन्दोलनमा जेनजीको हुन्छ नि लिडर भनौँ न सुदन गुरुङ र मेयर हर्क साम्पाङज्यूको के खटपट भएको थियो?
त्यो चाहिँ यसो भएको थियो त्यति बेला हाम्रो मेयर साहब चाहिँ मेयर साहब जित्नु भएपछि चाहिँ त्यो हुन्छ नि र्याली के पो हुन्छ हौ, खुसियाली र्याली, खुसियाली र्यालीमा उहाँहरू सबै र्यालीमा फेरि सबै धरान सबै अलराउन्ड नै र्याली मनाइयो होइन।
हजुर खुसियाली र्याली, हजुर।
त्यस दिन नै उहाँ त्यो सुदन भाइ त्यस दिन नै अगुवाई सेप घोपाको अगुवाईमा बसिरहेको हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि मेयर साहब त्यहीँ पनि पुग्नु भएको, उहाँहरू बसिरहनु भएको थियो, फोटो पनि छ है त्यहाँनिर।
हजुर। हजुर।
अनि त्यहाँदेखि अब मेयर साहब त्यत्रो अब घुम्दा ओर्दा बिचरा उहाँको प्रेसर लो भयो कि झन् झन् यसो ढल्नु भएको जस्तो लागेर दाइलाई मेयर साहब अब खाना पनि बिहानदेखिको अब त्यो खुसियाली र्यालीमा जनताहरू पनि छ सबैजना। अनि त्यहाँ पुग्दा चाहिँ त्यस दिनको कुरा म पनि थिएँ नि त।
हजुर।
अनि त्यहाँनिर सुदन भाइ रहेछ होइन, उहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँले मेयर साहबले सबै भन्नुभयो, हुन्छ भन्नुभयो मेयर साहब। अनि त्यहाँदेखि हामी सबै त्यहाँ र्यालीमा जाने जतिले घोपा क्याम्पभित्र हेर्नु, त्यहाँनिर के के छ भनेर उहाँहरूले त्यो ब्लडको प्याकेटहरू सबै फालेको छ, सिसाहरू फालेको छ भन्नुभयो उहाँहरूले है।
हजुर, हजुर हजुर।
अनि मेयर साहबले उहाँ चाहिँ अब उहाँ चाहिँ घर जानुभयो र हामी सबैजना जानु मेयर साहबले भनेर गयौँ।
हजुर हजुर।
तर एउटा कुरा म के भन्छु भने हाम्रो मेयर साहबले पहिला अभियन्तादेखि नै उहाँले चाहिँ भिसी सबै क्याम्पको त उहाँले उठाउनु भएको नि त।
हजुर हजुर।
तर उहाँको हातमा सरकार थिएन, उहाँहरूको केन्द्रदेखि नै चलाइरहेछ क्याम्प हस्पिटल।
हजुर। हजुर हजुर हजुर।
तर त्यति बेला सुदन भाइले चाहिँ अलिक के भयो भने मेयर साहब भर्खरै त्यो र्याली खुसियाली सकेको दिनै कुरा भयो।
सकेर
त्यसपछि उहाँहरूले चाहिँ मेन मेयर साहबलाई नै टार्गेट गरेर घ्याम हेर्नु भनेर उहाँले नै गर्नु गलत प्रश्न गर्नुभयो।
प्रश्न गर्नुभएको थियो,
तर त्योभन्दा अगाडिको मेयरहरू पनि हुनुहुन्थ्यो नि त, उहाँहरूलाई चाहिँ किन प्रश्न गर्नु भएन?
हजुर हजुर।
उहाँले दबाब किन गर्नु भएन?
अहिले आम दर्शक श्रोताहरूले के भन्दै हुनुहुन्छ भने
सुन्नु न एकछिन है, त्यति बेलाको चाहिँ त्यहाँदेखि चाहिँ मेयर साहबको अहिले पनि छर्लङ्ग भयो नि त।
हजुर।
क्याम्प बिबी क्याम्प चाहिँ स्थानीय सरकारको छैन रहेछ नि त हातमा, केन्द्र सरकारमा छ।
केन्द्र सरकारमा त चल्ने हो, मेयर।
तर सुदन भाइ त्यहाँदेखि रिसाउनु भयो क्या, रिसाउनु किन भयो भने ढुङ्गातिर ढुङ्गा बोक्नु गयो भन्नेतिर भयो नि त।
हजुर हजुर हजुर। हो, मेयर साहबमा ढुङ्गामा चाहिँ बोक्ने भन्ने भयो,
तर ढुङ्गामा त बोक्नु, उहाँले ढुङ्गा नबोक्नु भएको माटो नछुनु भएको भए यसरी पार्कहरू बन्थ्यो, देश विकास हुन्थ्यो।
देश विकासै हुँदैन थियो धरान होइन।
अनि त्यहाँदेखि कोकाको त्यत्रो आफै फिल्डमा उत्रेर उहाँहरू भएर हामी सबैले साथ सपोर्ट गरेर कोकाको दुई दुईवटा पानी ल्यायौँ।
हजुर।
मेन ऐतिहासिक भनेको कोकाको हो नि त, होइन र?
अहिले आम दर्शक श्रोताहरूले के भन्दैछ भने अब हुन्छ नि सुदन गुरुङले गर्दाखेरि मेयर हर्क साम्पाङज्यू प्रधानमन्त्री बन्नु असफल भयो भन्ने ससामाजिक सञ्जालमा।
सुरुमा यसो सुन्नु भाइ, त्यति बेला के भयो, के आयो भन्ने कुरा चाहिँ हामी काठमाडौँमा मेरो पनि आफन्तहरू छन्, उहाँहरू सुदन भाइको नजिककै साथीहरू पनि छ नि त।
हजुर। हजुर।
के भयो भने त्यति बेला अब सुदनको के थियो थाहा भएन, तर हर्क साम्पाङले हेर्नु नसक्नु कारण चाहिँ के हो स्पष्ट होइन।
हजुर हजुर हजुर।
तर पनि सेप घोप्पा नै भन्ने कुरा आयो।
त्यसै गोपा रहेछ हामीले प्रश्न हेर्दाखेरि।
तर सेप घोप्पामा चाहिँ एउटा कुरा त्योभन्दा अगाडि नै मेयर साहबले नै आवाज उठाएको हो नि त।
हजुर हजुर।
हामी गएको भिसीमा कुरा राख्नु पनि मेयर साहब जानुभएको आन्दोलन पहिला मेयर नभइकन हामी गएको छौँ कि, म पनि छु नि त त्यहाँनिर।
हजुर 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 हजुर
त्यो म चाहिँ आफ्नै म गएपछि म बोल्नु सक्छु क्या, त्यो देखावटी नभएको कुरा चाहिँ मलाई पनि बोल्नु सक्दिनँ, सही प्रमाण गर्नु पऱ्यो, सही त्यही छ।
हजुर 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 हजुर।
अनि त्यसपछि त्यो त्यहाँदेखि त्यो भाइले त्यति साह्रो मेयरसँग उहाँहरूले रिस गर्नु गलत हो, किनभने त्यो क्याम्प हस्पिटल भनेको काङ्ग्रेस हुनुहुँदो रहेछ, उहाँहरूले मातहतमा केन्द्रीयमाबाट छ नि त।
रिसिप लिनु हुँदैन थियो व्यक्तिगत कुरामा होइन? हजुर हजुर, मातहतमा चल्छ। हजुर हजुर
तर उहाँहरूले मेयर साहबसँग हर्क साम्पाङ स्थानीय सरकारसँग उहाँ रिसिभी लिनु गलत हो नि त, उहाँहरूलाई सबै थाहा थियो।
हजुर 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 हजुर। दिदी, अब आम दर्शक श्रोताहरूले के भन्दै हुनुहुन्छ भने मेयर हर्क साम्पाङ जस्तो देशभक्ति हुन्छ नि नेतालाई चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री दिए राम्रो हुन्छ भन्दैछ। धराने जनताहरूको के छ माग?
हामीले अहिलेको सिचुएसनमा चाहिँ हुनुपर्छ, किनभने बनेको सुन्नु सुन्नु
भ्रष्टाचारलाई तलाउने हो भने हर्क साम्पाङ जस्तो व्यक्ति मेयर प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुनुपर्छ भन्दैछ।
हुनु पर्यो। किन हुनु पर्यो भने कि कतिले चाहिँ के भन्छ भने अहिले नभइदिए हुन्थ्यो, 6 महिनापछि भए हुन्थ्यो भन्नुहुन्छ।
हजुर,
तर अहिलेको सिचुएसनमा चाहिँ गाह्रोको टाइममा चाहिँ म गर्छु भन्ने मान्छे हुनु पर्यो, त्यो भन्छु।
हुनु पर्यो।
किनभने पदको लोभ गर्नु हुँदैन है, किनभने मान्छेले गाह्रो साह्रोमा जसले साथ दिन्छ, देश बचाउँछ, त्यो असली देशभक्ति, देशको छोरा हो भाइ।
हजुर, तपाईँहरू पनि खुसी नै हुनुहुन्छ होला नि त, महिला पहिलोचोटि प्रधानमन्त्री बन्दैछ, बनो नेपालमा प्रधान भनौँ न।
धेरै खुसी छौँ। ठिक छ। हाम्रो अहिलेसम्म हाम्रो महिला प्रधानमन्त्री बन्नु भएको छैन, तर
हजुर, पहिलोचोटि बन्यो अब प्रधान न्यायाधीश सुशीला कार्की अहिले नेपालको प्रधानमन्त्री बन्यो, तपाईँहरू खुसी नै होला नि त?
खुसी नै छौँ, किन खुसी छैनौँ। तर जेनजीको मागमा चाहिँ उमेर बढी भयो भन्ने कुरा गर्छ, तर पनि हाम्रो महिलाहरू हुँदा हामी त खुसी नै लाग्छ नि, एकदम गर्व लाग्छ।
हजुर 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 हजुर। ट्यालेन्ट मान्छे नै बन्यो नि त होइन?
हजुर हजुर भाइ, हजुर
सायद कानुनमा विज्ञ त्यत्तिको कोही पनि छैन।
रहेछ। हामीले पनि हेर्छौँ।
के भन्न चाहनुहुन्छ हिजो अब कार्यक्रमको अन्तिममा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
हामी सबै दर्शकहरूलाई के भन्छु भने सबैले नेगेटिभ के मेन चाहिँ हाम्रो सुशीला म्याम प्रधानज्यूले त आमालाई त म धरती आमा नै हो, नेपालको आमै हो।
हजुर हजुर
अब पहिला जस्तो भ्रष्टाचार व्यथिति नहोस् होइन, उहाँहरू मिलेर अब जति बिग्रिएको संरचनाहरू उहाँहरू मिलेर जानु पर्यो, मन्त्री गृहमन्त्रीदेखि लिएर सबै हुन्छ नि आफ्नो त्यो हो।
हजुर हजुर हजुर।
अनि मेन चाहिँ हाम्रो मेयर साहब चाहिँ कुर्सीको लागि काठमाडौँ जानुभएको होइन, जनताको लागि, देश बचाउनुको लागि।
जनताको लागि देश शून्यतामा थियो नि त,
यदि मेयर साहब काठमाडौँ नजानु भयो भने हाम्रो देश नेपालमा कुन देशको हुन्थ्यो, तर कुन देशमा पनि सजिलो लानु सक्न थियो।
त्यही त, सक्दैन सक्दैन।
यहाँनिर हामी सबै जनताहरू मेरो र तेरो भएको नि सबैजनाले गोली खाएर मरेर खरानी हुनुपर्ने थियो।
हजुर हजुर।
देश ठुलो, त्यसपछि जनता, जनता म चाहिँ देश हो, देश ठुलो हो, देश ठुलो।
झन्डाभन्दा माथि कोही पनि हुँदैन, देशको झन्डाभन्दा माथि।
हाम्रो नेपाल झन्डा काठमाडौँमा किन डरेन त, त्यो सिंहदरबारमा हेर्नु त, त्यस्तो होइन।
हजुर हजुर,
तर पनि त्यो म चाहिँ के भन्छु भने हाम्रो मेयर साहबहरू यदि काठमाडौँमा उहाँ एउटा स्थान पाउनुभयो भने त्यो हाम्रो इतिहास, हाम्रो चाहिँ भने त्यो नारायण ऊ हो नि त, त्यो सिंहदरबार त सबैले होइन, त्यो चाहिँ श्रमदानबाट पनि बन्छ होला, जनताहरूले पनि साथ दिनुहुन्छ लाग्छ मलाई।
बनिहाल्छ नि 100%। हजुर हजुर, हस्।
नेपालबाट, नेपाली विदेशबाट फोन कति आउँछ नि हाम्रो होइन, हाम्रो ऐतिहासिक अब भन्नै पर्यो हाम्रो सिंहदरबार सर्वोच्च जल्दा त अनि त्यहाँ हाम्रो होइन दुःख त लाग्छ नि सबैलाई, रुनु हुन्छ उहाँहरू।
हजुर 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 हजुर।
त्यो नानीहरूले गोली खाएको सबैभन्दा म किन रुको भने नि भाइ, नाना नि होइन, त्यो हुन्छ नि त्यो नानीहरूको नि, त्यो एउटा नानीलाई ढालेपछि त्यो एकजना साथी नानीले टाउको गिदी यसरी बोकेर जब प्रशासनलाई यस्तो गरायो फिल, अनि त्यो हेर्नु नसक्ने है। अनि यसमा चाहिँ के भयो भने त्यो जेन्जीहरू, असली जेन्जीहरू चाहिँ अब 26वटा सामाजिक सञ्जाल बन्द भएपछि त कोही गेम खेल्ने हुन्छ, कोही अनलाइनबाट पढ्ने हुन्छ, अनलाइनबाट बिजनेस गर्ने हुन्छ नि त। उहाँहरूलाई त्यही कारणले उहाँहरू आउनुभयो, असली जेन्जीहरू चाहिँ है लाग्छ मलाई। हामी पनि नगएको, म पनि नगएको होइन, म त साँच्चै नेपाल झन्डा ल जुन लाएर गएको त्यो नेपाल झन्डा चाहिँ फेरि हामी मेयर साहब काठमाडौँ युकेदेखि 5 करोड माथिको पैसा लिएर आउनु भएको थियो। हामी यो के अरे सुम्ने पार्नको लागि झन् आउनु भएको थियो। त्यही झन्डै मैले घरमा राखेको थिएँ, त्यही झन्डै मैले म पनि एउटा हामी पनि एउटा आमा हो नि त होइन। त्यो दुःख लाग्यो के त्यो नानीहरूलाई त्यो गोलीले हानेको त्यो बिचरा है, त्योले साह्रै मन छो क्या। त्यसपछि त्यसरी हामी पनि गयौँ, गएपछि ठ्याक्क मेयर साहब यदि धरान मेयर साहब फिल्डमा नउत्रिनु भयो भने हाम्रो नगरपालिका तोडफोड हुन्थ्यो। अनि त्यस दिन राति पनि के भयो भने मलाई फोन पनि आयो, हर्क साम्पाङको गुरुङ किन आउँदैन, धरान 17मा तोडफोड गर्नु जानुपर्ने भन्छ, हामी समर्थक किन जानु, हामी तोडफोड गर्नु निस्केको होइन भनेर फोन आएको थियो मलाई है भाइ। सबैजना टेम्के चोकको गुरुङ सबै आउनु, श्रमदा भनेर खोइ हर्क साम्पाङको अभियान त छैन त भनेछ। मलाई फोन आयो, हामी चाहिँ तोडफोड गर्ने होइन, हामी देश बनाउने मान्छे हो, किन जानुपर्ने भने।
अनि दिदी, अनि धरान त तोडफोड भयो त, सबै पार्टी कार्यालयदेखि लिएर पूर्व मेयरहरूको घर त तोडफोड भयो त, यसलाई कसरी हेर्नुभयो?
तर सुन्नु, त्यो नहुनु, सुन्नु भाइ, त्यो चाहिँ नहुनु पर्ने। एउटा कुरा सुन्नु है, धरानमा चाहिँ सुन्नु न, म चाहिँ के भन्छु भने नि, धरानमा चाहिँ मेयर साहब नै जेनजीकोमा म छु भनेर छाती फुहाएर निस्किसक्ने भएपछि धरानमा तोडफोड के हुँदैन भन्ने मैले चाहेको थिएँ।
तपाईँले कुरा निकालिहाल्नुभयो।
कुनै घर, कुनै क्षति, कुनै पार्टीको कुनै घर, मन्जु भण्डारीजीको पनि घर जाँदैन। म त भरे हामी नै सक भएको भरे भिडियोहरू त, अनि किन यस्तो गरेको के भन्छु म चाहिँ।
श्रमदाताहरू त एकदमै धेरै उपस्थित हुनुहुँदो रहेछ है,
आज पानी पऱ्यो लाइक थोरै भयो, न त धेरै हुन्छ भाइ।
धेरै हुन्छ है।
हजुर।
अहिले देश अलिकति होइन शून्यतामा गएको थियो, मेयर हर्क साम्पाङज्यू काठमाडौँ गएर होइन म देशको नेतृत्व गर्छु भन्दाखेरि अब उहाँलाई दिनु भएन, कसरी हेर्नु भएको छ तपाईँहरूले? अहिले सामाजिक सञ्जालमा चाहिँ मेयर हर्क साम्पाङज्यूलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री दिनुपर्छ भन्दैछ नि आम जनताहरूले, कसरी हेर्नु भएको छ तपाईँहरू धराने जनताहरूले?
अब भाइ हामी त के भन्नुपर्ने, अहिलेको गाह्रो सिचुएसनमा चाहिँ हाम्रो मेयर साहबले म छु भन्नुभएको छ र सबै जनताहरू र उहाँ प्रतिनिधिज्यूहरूले होइन के चाहनु भएको छ।
हजुर हजुर हजुर
अब अहिलेको सिचुएसनमा चाहिँ उहाँलाई माथि कुनै जुनै पदमा भए पनि हुन्छ, तर हामी चाहिँ बालेन शाहज्यूलाई चाहिँ खोजेको।
हजुर हजुर हजुर। तपाईँहरूले बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने धारणा हो तपाईँहरूको?
अनि त्यसपछि धारणै थियो धरानको सबैको पनि।
हजुर हजुर हजुर।
अनि कुलमान घिसिङ मान्नु भएन, उहाँ किन मान्नु भएन को नि भाइ होइन।
तर उहाँले त खानु भएन नि, महान त्याग गर्नुभयो। हजुर हजुर हजुर
अनि हामी न त कुलमान घिसिङ भए पनि उहाँ कुलमान घिसिङज्यूहरू अब जेनजी युवाहरूले माग्नु भएको चाहिँ त्यही हुनु भएको त।
हजुर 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 हजुर। तपाईँहरू धरानको जनताहरूको पनि भ्रष्टाचारी पार्टीका साथीहरू चाहिँ अब देशको प्रधानमन्त्री बन्नु हुँदैन भन्ने पक्षधारमा उभिनुभयो।
अब त्यही नै त चाहेको त जेनजीहरूको पनि त्यही हो, हाम्रो पनि भने त त्यही नै हो।
हजुर, कतिको खुसी हुनुहुन्छ अहिले नेपालले एकचोटि भनौँ न यो जेनजीहरूको आन्दोलनले होइन विश्वमा संसारभरि सबैभन्दा छिटो कब्जा चाहिँ सत्ता कब्जा गर्यो 22 घन्टामै होइन। पहिलोचोटि नेपालले इतिहास पनि लेख्यो, महिला प्रधानमन्त्री पायो हाम्रो देशले। तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
हजुर भाइ,
तर सामूहिक सञ्जालमा पार्टीका साथीहरू रुइरहेका छ, किनभने सुशीला कार्की पनि क्यापेबल मान्छे हो, हिजो भनौँ न होइन प्रधान न्यायाधीशसम्म भइसकेको व्यक्ति।
अब कति युट्युबतिर हेर्दा चाहिँ घरि के मान्छेलाई हुन त खुट्टा तान्ने जे पनि भइहाल्छ, बोल्नुहुन्छ होइन।
हजुर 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 हजुर
अब उहाँ अब प्रधानमन्त्री हुनुभयो, अब पहिलाको के थियो थाहा भएन, यहाँदेखि उता उहाँले कस्तो काम गर्नुहुन्छ त्यहाँदेखि थाहा हुन्छ। र उहाँ मेन अब हाम्रो प्रधानमन्त्रीज्यूलाई हामी धन्यवाद बधाई दिन चाहन्छौँ, किनभने अब त्यो हो।
हजुर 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 हजुर
र अब के भन्छ भने सबैले अब हुन्छ नि आफ्नो हुन्छ नि आफ्नो आफ्नो कुरा राखेको हुन्छ। अब हामीले अब उहाँसँग भेटेर हामीले कुरा भेट छैन, सामाजिक सञ्जालमा आएको कुरा हामीले हेर्छौँ होइन, कति कुरा पताइन्छ कति कुरा नपताउँदा पनि होला होइन।
हजुर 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 हजुर
त्यही भएर जेनजीहरूको त्यही त भनाइ चाहिँ अलिक युवा नै आए हुन्थ्यो भने अब युवा भने हामी युवा पनि अनि युवा पनि अनि फेरि सुन्नु न,
हजुर हजुर हजुर। युवा भनेपछि हर्क साम्पाङलाई दिएन त बालेन, मेयर बालेन शाहले नै अब सुशीला कार्कीलाई भनौँ न प्रस्ताव गरेपछि के गर्नु त?
अनि अब ठिक छ, उहाँहरूलाई पनि म सबैको सल्लाहमै राख्नु भएको छ नि त, हामी खुसी नै छौँ।
हजुर हजुर हजुर
र यहाँदेखि उता चाहिँ अब उहाँहरूले अब उहाँ एउटा नेपालका आमा नै भन्दा भयो र धरती आमै हो।
हजुर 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 हजुर
अब उहाँले देउस् राम्रो सबै राम्रो गर्नुहुन्छ होला प्रधानमन्त्रीज्यूले।
हजुर
जति भ्रष्टाचार व्यथिति जे भयो यहाँदेखि उता जति त्यो तोडफोड भयो होइन, सबैजना सम्हालेर लानुहुन्छ होला।
हजुर हजुर।
र हाम्रो नेपाल चाहिँ अरू देशले नलगोस्, झै झगडा नहोस्।
त्यो त सम्भव छैन नि दिदी। दिदी अलिकति म यो अब तपाईँहरूलाई जोड्न चाहन्छु, यो ज्येष्ठ नागरिक पार्क भनेको त सायद नेपालमा पहिलो है, यो मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा उहाँको भिजनमा बन्दैछ।
हजुर हजुर हजुर
तपाईँहरू भनौँ न नागरिक दिदीबहिनी, स्वतन्त्र दिदीबहिनी समूहले नेतृत्व गर्दै हुनुहुन्छ होइन, बनाउनेमा अब रत्र खटिराख्नु भएको छ, सायद त्यो इतिहास रचो भन्दा फरक पर्दैन होइन?
हजुर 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 भाइ हजुर। अझै बनिसकेपछि थाहा हुन्छ भाइ, अहिले बन्दैछ होइन।
हजुर हजुर
अब सबै कुरा यहाँ धरान मात्रै होइन, हामी सबै नेपाल नै बनोस् भन्ने चाहन्छौँ।
हजुर हजुर
अब धरान त लगभग के भन्छ भने यो ज्येष्ठ नागरिक पार्क बनिसकेपछि र त्यसपछि होइन भाइ, यो सकेपछि चाहिँ झन् एक हामीलाई एकदम खुसी लाग्छ।
हजुर
सबैभन्दा विकासै अगाडि बढोस्, अनि त्यसपछि सुम्निमा पाराङ चाहिँ बनिसकोस्, त्यो पनि मेरो चाहिँ धारणा छ।
हजुर हजुर हजुर। त्यो पार्टीका साथीहरूले पनि अलिकति तपाईँहरूलाई भनौँ न पटक पटक हाम्रो मिडियामा पनि बोल्नु भएको छ, सुम्निया पारुहाङको काम अलिक किन ढिलो भयो भन्ने कुरा छ।
त्यो चाहिँ हाम्रो
फेरि विरोधीहरू धेरै छ धरानमा,
यो एउटा संस्थाको दाजुभाइहरू हुनुहुन्छ, यसमा चाहिँ
त्यति धेरै विज्ञ हुनुहुन्न।
म चाहिँ त्यति छुइनँ भाइ यहाँनिर चाहिँ, किनभने अब सुम्निमा पाराङको प्रतिमा बनाउनुको लागि चाहिँ हाम्रो
हजुर
यहाँ दाको दाजुहरू हुनुहुन्छ, किनभने आफ्नो पहिचान आफ्नो जे पनि होइन बनाउनु पाइयो।
हजुर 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 हजुर
अब त्यो खुलेर भन्दा चाहिँ अहिलेसम्म हाम्रो सुम्निमा पाराङ प्राय बनेको छैन नि त।
हजुर हजुर
हामी सबै भगवान् मान्छौँ, आफ्नो अस्तित्व आफ्नो पहिचान मान्नु पायो।
हजुर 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 हजुर।
त्यो भन्छु। अनि त्यही भएर जात धर्ममा राजनीति नगरौँ।
पुर्खाहरू त हुन्। हजुर हजुर, नगरौँ।
अनि म चाहिँ त्यो भन्छु क्या भाइ। अनि चार जात 36 वर्ण भन्नुहुन्छ नि त, त्यही भएर हाम्रो एउटै देश एउटै नेपाल चाहिँ रहोस्, हामी एकअर्का चाहिँ झैँ झगडा नगरौँ होइन।
हजुर हजुर हजुर
कमेन्टमा भन्छ कसैले तिमीहरूले मलाई जातीय विभेद गर्यो भने त्यो जातीयतिर नजाउँ भन्छु म चाहिँ।
हजुर। दिदी, यो पटक पटक तपाईँ यो मिडियामा रुनुको मेन कारण चाहिँ के अलिक कमलो मन भएर हो कि खास के हो?
अब भाइ धेरै सङ्घर्ष गरेर आइयो नेपालको देशको लागि, धेरै गरियो, अहिलेसम्म गरिरहेको छौँ होइन देशको निम्ति होइन।
हजुर, सङ्घर्ष गर्नुभयो है एकदम धेरै। हजुर, देशको निम्ति।
त्यो जसको देशको लागि साँच्चीकै माया छ भने त्यो मान्छेको अहिले नि मलाई भावुक हुन्छ, हुन्छ क्या भाइ, हुन्छ। त्यो म मात्र होइन, अहिले सबैले आमाहरूले पनि सोध्नु।
अहिले यो जेनजी आन्दोलनको यो हुन्छ नि ले घटना घटिसकेपछि तपाईँ धेरैचोटि मिडियामा रुको देखेँ, खास किन यो अलिक भावुक हुनुभयो होला अलिकति?
हजुर हजुर, त्यो चाहिँ यसो भयो, नानीहरू हाम्रो कलेजको नानीहरू बिचरा युनिफर्मको नानीहरूलाई ताकी ताकी गोली हानेको छ छातीमा होइन।
हजुर हजुर हजुर
अनि हाम्रो पनि छोराछोरी छ नि त भाइ, अनि कति दुःख लाग्छ।
हजुर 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 हजुर।
अब उहाँ छोराछोरी पनि त्यो त्यस्तै भयो त, नगर्नु पर्ने थियो।
सरकारले दमनै गरो।
फेरि जेनजी नानीहरू चाहिँ स्कुलकै ड्रेसमा मेन चाहिँ नानीहरू पनि जाँदैन थियो होला।
हजुर
26वटा सामाजिक सञ्जाल बन्द भइसकेपछि उहाँहरू पनि तात्यो हो।
हजुर हजुर
किन तात्यो भने उहाँहरू अब पढ्नुपर्छ होइन, ऊबाटै अब वाट्सएपदेखि लिएर उनीहरू इन्स्टाग्राम सबैबाट उहाँहरू कोहीले बिजनेस गरेको हुन्छ, कोही साथीहरूसँग बोलिरहेको हुन्छ, सामाजिक सञ्जालमा सबै भिजिसकेको थियो नि त।
हजुर।
त्यही मेन चाहिँ त्यही भयो, त्यही भएर त्यो नानीहरू पनि आयो लाग्छ है भाइ।
हजुर हजुर
अब हाम्रो छोराछोरी पनि त त्यो बन्द भएपछि किन बन्द भयो, घरि डाटा किनिदिनु घरि के भन्छ नि त, एकछिन 1 घन्टा गए पनि धेरै चाहिँ सामाजिक सञ्जाल बिर्सिसकेको थियो।
हजुर हजुर हजुर।
त्यही भएर त्यो नानीहरू चाहिँ बिचरा त्यो किन बन्द गर्यो भनेर होला आयो है उनीहरू। म चाहिँ मेरो मनको कुरा सुन्नु है भाइ, अनि त्यो अलि भन्न सक्छु है म।
समला दिदी पनि मेयर हजुर हजुर
त्यसपछि त्यो नानीहरू गयो, अब त्यो नानीहरूले भन्छ त युनिफर्ममा गयो, तर उहाँहरूले ताकी ताकी के त्यो टाउकोमा गोली हानेर त्यो एउटा नानी त्यो ढल्यो, ढलेपछि त्यो गिदी र खुनै एउटा साथीले निकालेर पुलिस यसो यसो गर्दै हात काम्दै यसरी होइन बिन्ती मागिरहेको भिडियो छ।
हजुर हजुर हजुर।
अनि त्यो अर्को नानी स्कुल ड्रेसमा झोलामा ड्याममै टाउकोमा गोली छातीमा गोली, तिनीहरू देखेर चाहिँ साह्रै रुएँ भाइ, म भात खाइनँ, धेरै रुयो, धेरै मन रुयो।
मन रुनुभयो, मन रुयो तपाईँको।
त्यो नानीहरू पनि उहाँको बाउ आमा त कति अहिले कुन हालतमा होला, हामीलाई त यति साह्रो दुःख लाग्छ भन्ने होइन।
हजुर हजुर
तर उहाँ नानीहरूले गर्दा अब देश पनि परिवर्तन भयो। यहाँभित्र अब असली जेनजी, अब नाम चाहिँ असली जेनजीको नाममा भन्छन् होइन, अब यहाँभित्र बुझ्नु सकेन, त्यही हो।
हजुर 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 हजुर।
त्यही भएर म चाहिँ रुएँ। त्यो नानीहरूको सुन्नु है, त्यो नानी खोलामा ब्लड त्यत्रो ब्लडै ब्लडमा होइन लडिरहेको छ अहिले हस्पिटलमा।
हस् दिदी, संवाद र समयको लागि। हजुर हजुर।
त्यो नानीहरू सबै हेर्दा त्यो चाहिँ दुःख मलाई लागेको भाइ, त्यही भएर म पनि गएको हो क्या।
दुःख लाग्यो। हजुर।
तर शान्ति तरिकाले धरान भएकै थियो है,
तपाईँ निस्वार्थ रूपमै अभियानमा जोडिनु भएको छ नि होइन? हिजो हर्क साम्पाङज्यूले चुनाव नजित्दा पनि तपाईँले सघाउनु भयो अरे, तर हर्क साम्पाङज्यूसँगै हिजो सँगै हिँड्ने साथीहरूले किन अहिले चुनाव पछाडि साथ दिएन?
100% अहिलेसम्म सघाएको सघाएको। त्यो कुन त भाइ उहाँहरूले पनि जानुन्, उहाँहरूको मैले मन पसाउँदैन। अनि एउटा घर फ्यामिलीमा त मिलिँदैन, घर परिवार बुढाबुढी मिलिँदैन, छोराछोरी मिलिँदैन, अनि अरूको मनमा बुझ्नु सकिँदैन नि त।
हजुर हजुर हजुर।
त्यो चाहिँ म उहाँहरूलाई उहाँहरूसँग सोधेको पनि छुइनँ।
तपाईँले जिन्दगीभरि मेयर साम्पाङज्यूलाई सहयोग गर्नुहुन्छ होइन?
म त एउटा कुरा मेन अवसर न देश चाहियो, देशको लागि जसले राम्रो गर्छ उसले समर्थन गर्ने हो। फेरि बिचमा हाम्रो मेयर साहब पनि अब गलत गर्नुभयो भने त उहाँलाई हामीले अलिअलि साथ कराउनु पनि पर्छ।
समर्थन गर्ने हो साथ। हजुर।
गलत गर्यो भने पनि त्यो गलत गर्यो भने गलत साथ दिनु हुँदैन, त्यही भन्छु म चाहिँ।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हुन्छ, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो ज्येष्ठ नागरिक पार्क निर्माण गरेको ठाउँमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँनिर अरू केही यहाँको श्रमदाताहरूसँग पनि तपाईँहरूलाई भलाकुसारी गर्नेछु। दिदी, हजुरलाई स्वागत छ साल्पा सिजुक मिडियामा।
स्वागत छ हजुरलाई पनि, नमस्कार।
हजुरको शुभ नाम?
मेरो चाहिँ दिलकुमारी राई हो।
हजुर, आज चाहिँ तपाईँहरूले स्पोन्सर गर्नुभएछ होइन खाजा यहाँ श्रमदाताहरूलाई?
हजुर, हामी चाहिँ अब हाम्रो नारी सङ्घबाट होइन, अनि यहाँ हर्क साम्पाङज्यूको खाजा खुवाउनुको निमित्त लागि उपस्थित भएको छौँ।
हजुर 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 हजुर।
अनि त्यति धेरै श्रमदाता त हुनुहुन्न रहेछ पहिलेको जस्तो भनौँ न,
हजुर। आज पानीको कारणले होला दिदी?
पानीको कारणले होला भन्दैछौँ। अब चाहिँ पानी।
अलिकति तपाईँलाई म प्रश्नमै सिधै जोड्न चाहन्छु, सायद यो मेयर साम्पाङज्यूले इतिहास रच्यो होइन, पहिलोपल्ट यस्तो ज्येष्ठ नागरिक भन्ने पार्क त नेपालमा मैले देखेको थिइनँ।
हजुर
यो कोरिया जापानतिर चाहिँ अब सिटी हुँदीमा हुन्छ होइन।
हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ हर्क साम्पाङज्यूले यति धेरै राम्रो काम गर्नुभएको छ?
हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हजुर, तपाईँहरूले सोच्नु भएको थियो त यति धेरै परिवर्तन हुन्छ भनेर धरान?
खै सोचेकै थिएन, यो त नौलो भयो जस्तो लाग्छ क्या हामीलाई, मेरो लागि चाहिँ नौलो, एकदमै नौलो।
नौलो नौलो। तपाईँहरू कुनै पार्टीको झोला बोक्नु भएको छ कि छैन?
म त खासै बोकेको छैन है यतिसम्म त।
पार्टीका साथीहरूले चाहिँ के भन्नुहुन्छ भने हर्क साम्पाङज्यूले काम गरेन भन्नुहुन्छ, त्यही भएर सुरुमै सोधिहालेको। अब तपाईँ स्वतन्त्रता हुनुहुन्छ कि पार्टीबाट आबद्ध हुनुहुन्छ?
ए होइन, हर्क साम्पाङज्यूले अब गर्नुभएको यति धेरै विकास गर्नुभएको छ क्या। पहिले हामी अब धेरै धरान सोह्रै बसेको होइन, नौलो बस्तीमा बस्दाखेरि म चाहिँ नौलो बस्तीमा बस्छु, अनि हामीले पानी खानु पर्थ्यो पर कुवाबाट होइन।
हजुर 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 हजुर
यतिखेर अब हर्क साम्पाङज्यूले उहाँ मेयर भइकन आफ्नै घरमा अब एडिबीको पानीहरू ल्याइदिनु भएको छ।
हजुर हजुर।
त्यसको लागि उहाँ पनि उहाँले धेरै राम्रो काम गर्नुभएको छ क्या।
तपाईँहरूलाई अहिले पानीको अभाव छैन?
छैन
तपाईँहरू श्रमदानमा कतिको आउनुहुन्छ
खासै हामी चाहिँ आउँदिनौँ भन्दाखेरि म चाहिँ अब कहिलेकाहीँ त्यहाँ नजिक हुँदाखेरि यसो आउँछु।
कहिलेकाहीँ? हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ अहिले अब देशको राजनीति उथलपुथल भएको छ, जनताहरूले भन्दैछ मेयर साम्पाङज्यू चाहिँ प्रधानमन्त्री भइदिए देश हाँक्नु सक्थ्यो भन्ने कुरा छ, तर प्रधानमन्त्री चाहिँ दिएन। अब नेपालमा पहिलो प्रधानमन्त्री सुशीला कार्की भइसक्यो, तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
अब के भन्नु र है, हामी त अब जनता हो।
हजुर हजुर
अब सुशीला कार्कीले नै अब छनौट गरेर अब उहाँले नै अब प्रधानमन्त्री दिनुभएकोमा पनि अब ठिकै छ।
हजुर, ठिक।
भरसक त हाम्रै राई भाइ, हाम्रै हर्क साम्पाङ, हाम्रै धरानको मेयरै भइदिए हुन्थ्यो जस्तो लाग्छ नि।
हजुर हजुर
के गर्नु अब उहाँहरूकै चेन्जको कुरामै अब सबैले सहमतिमा भएर अब स्वीकारौँ न भन्न चाहन्छु क्या म चाहिँ।
हजुर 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 हजुर। पहिलेको मेयरहरूमा र अहिले हर्क साम्पाङज्यूमा फरक के छ? परिवर्तन फरक
ए त्यो त आकाश पातालको नि, यस्तो मेयर पाउनु त हामी त कस्तो भाग्यमानी भएर नै यस्तो मेयर पायौँ होला जस्तो लाग्छ मेरो लागि चाहिँ।
अलिक तपाईँहरू भाग्यमानी भएर हर्क साम्पाङज्यू जस्तो मेयर पाउनुभयो।
पायौँ, उहाँ जस्तो विकास गर्ने त खै देखेको थिएन क्या हामीले।
पार्टीका साथीहरूले चाहिँ किन हर्क साम्पाङज्यूलाई मन पराउँदैन त, विकास गरेन भन्छ? अलिकति प्रश्न बताइदिनु त।
त्यो भनेको त अब एउटै घरमा त अब खाना खाँदाखेरि के गर्दाखेरि होइन, कोहीले थोरै कोहीले धेरै हुन्छ, त्यस्तै त्यस्तै होला नि।
हजुर हजुर।
उहाँहरूको अब केही नपुगेको हो कि हाम्रो लागि त
विकासको हिसाबले हेर्दा परिवर्तन सोचेको भन्दा धेरै भएन तपाईँहरूले?
धेरै भयो, त्योभन्दा त कति धेरै भइरहेछ।
उहाँको एजेन्डा भनेको त त्यही अब पानी ल्याउने, बिपीलाई सुधार्ने त थियो नि होइन पहिले चुनावी एजेन्डामा?
उहाँले त पहिले भन्नुभएको थियो नि त, धरान त यस्तो ऊ पानी खानु नपाएर काकाकुली जस्तै भइराखेको छ, म यदि मेयर भएँ भने तपाईँहरूलाई म पानी खुवाउँछु भनेर कठिबद्ध त गर्नुभएको थियो नि त भानुचोकमा, अब उहाँहरू बोल्नुभएको थियो।
हजुर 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 हजुर
अनि त्यसको लागिमा बा त पहिले पहिले पनि अब कति मेयरहरू तारा सुब्बाहरू देखियो होइन, अनि त्यहाँदेखि अर्को हाम्रै राई तिलक राई देखियो होइन।
हजुर हजुर। मन्जु भण्डारी, तिलक राई। हजुर
अब बा त उहाँहरू पनि अब राम्रै काम गर्नुहुन्छ कि भनेर यत्रो 17-18 वर्ष बसियो धरानमा, तर हर्क साम्पाङ जस्तो चाहिँ उहाँहरूले गर्नु भएन, सक्नु भएन, अब गर्नु भएन।
हजुर। सक्नु भएन है?
अब उहाँहरूको अब उहाँहरूकै ठाउँमा कुरा छ होला होइन, तर हर्क साम्पाङले त धेरै विकास गर्नुभएको जस्तो लाग्छ है मेरो तर्फबाट चाहिँ।
हजुर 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 हजुर
अब यो बोलीहरू अब अरूले पनि सुन्नुहुन्छ होइन, अब मेरो अब सबैजनाले चिन्नु नै हुन्छ।
हजुर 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 हजुर
धरान सोह्र नौलो बस्तीको अब दिलकुमारी भनेपछि 2-3 चोटि बोलेको छु कि, अनि अब खासै
हजुर हजुर। हर्क साम्पाङज्यूले सोचेको भन्दा धेरै विकास गर्यो होइन?
सोचेको भन्दा धेरै विकास गर्नुभयो।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अन्तिममा म चाहिँ भन्न चाहन्छु, हर्क साम्पाङ जस्तै अब 4-5 जना नेताहरू भइदिए चाहिँ अलिक देशको विकास हुन्थ्यो कि। अब चाहिँ यो स्थितिमा, यसो चलबलको स्थितिमा अब नेताहरू पनि डरै राखेर अब चाहिँ सोचेरै अलिक ठुलो सोच भएकै नेताहरू भइदिएको भए हुन्थ्यो।
हजुर हजुर हजुर।
हर्क साम्पाङ जस्तै जनतालाई सबै एकै मुस्तामा हेर्ने खालकै ठाउँमा कुर्सीमा बस्नुभएको भए हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
हस् दिदी, संवाद समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।